Okay, so welcome back to part 2 of Emerging Entrepreneurship in Nepal. अघिल्लो भिडियोमा हामीले some prominent social enterprises operating in नेपालसम्मका कुराकानी गरेका थियौँ। आज चाहिँ हामी यो पार्टमा चाहिँ सक्सेस स्टोरिज र फेलर स्टोरिजको बारेमा थोरै हेर्नेछौँ। सो सक्सेस स्टोरिजको बारेमा, नेप्लिज एन्टरप्रेनरसिप इन्डस्ट्रीमा सक्सेस स्टोरीको बारेमा कुरा गर्नुपर्दाखेरि सबैभन्दा पहिला आउने नाम हो चौधरी ग्रुप है। So Chaudhary Group was founded by Bhuramul Chaudhary in late 19th century होइन। कसरी भन्दाखेरि एउटा रिटेल सप टेक्सटाइलसँग डिल गर्नको लागि जुद्ध सडकमा लेट नाइन्टिजमा है, लेट 19th सेन्चुरिजमा इस्टाब्लिस भएको। अब जुद्ध सडक अहिलेको न्यु रोड हो है। सो त्यसरी चाहिँ इस्टाब्लिस भएको चौधरी ग्रुप आज is one of the biggest empire होइन। अनि भुरमल चौधरीको डिसमिसल पछि चाहिँ उहाँको छोरा लुनकरण दास चौधरीले चाहिँ बिजनेस टेक ओभर गर्नुभयो र he started the business होइन। उहाँ चाहिँ त्यो टेक्सटाइलभन्दा अलिकति वान स्टेप फरवर्ड चाहिँ कहाँ पुग्नुभयो भन्दाखेरि विराटनगरको जुट चाहिँ ओभरसिज मार्केटमा एक्सपोर्ट गर्ने सम्म चाहिँ एक्सपोर्ट गर्नेतिर चाहिँ उहाँले बिजनेस चाहिँ अगाडि बढाउनु भयो है। सो उहाँले चाहिँ 1960sदेखि 1970sको पिरियडमा चाहिँ धेरै पायोनियर इन्डस्ट्री, धेरै इन्डस्ट्रिजहरू चाहिँ इस्टाब्लिस गर्नुभयो, कमर्सियल हाउसेसहरू इस्टाब्लिस गर्नुभयो, जसले चाहिँ फ्लोरिङ, फर्निसिङ अनि iron steels, spinning and weaving, synthetic yarn प्रडक्सनहरू अथवा डिपार्टमेन्टल स्टोरहरूसँग रिलेटेड थियो। त्यस पछाडि Binod Chaudhary, the one of the most familiar name among the Chaudhary होइन, उहाँ चाहिँ हुनुहुन्थ्यो लुनाकरण दास चौधरीको एल्डर सन होइन, जेठो छोरा। उहाँले चाहिँ प्रमोट गर्नुभयो सिजीलाई इन्टरनेसनल लेभलमा थ्रु त्यो बिजनेस एम्पायर चाहिँ एकदम भास्ट बिजनेस एम्पायर इस्टाब्लिस गरेर र त्यसलाई अपरेट गरेर 1985मा सम्म आइपुग्दाखेरि वाइवाई चौधरी ग्रुपले चाहिँ वाइवाई ग्रुप, वाइवाई इन्स्ट्यान्ट नुडलको प्रडक्सन इस्टाब्लिस गर्यो, जुन चाहिँ थाई प्रिजर्भ फुड फ्याक्ट्री कम्पनीसँगले चाहिँ प्रड्युस गर्थ्यो है। अनि आज वाइवाई चाहिँ it is biggest brand नेपालको फास्ट फुडमा र it is also the fastest growing Nepali noodles in India होइन, जसले चाहिँ near about 30% market share claim गर्छ इन्डियामा। अनि नेपाल आजको करेन्ट सिनेरियोमा चाहिँ वाइवाई 23 countries of the वर्ल्डमा प्रडक्सन र सेलिङ भइरहेछ, नियर अबाउट 23 कन्ट्रिज, जुन चाहिँ लोकेटेड छ अफ्रिकामा, युएसमा र अरू सेभरल युरोपियन कन्ट्रिजमा है। सो 1990मा आउँदै गर्दाखेरि चाहिँ द चौधरी ग्रुपले चाहिँ सिनोभेसन ग्रुप सिङ्गापुरसँग चाहिँ एउटा फर्स्ट इन्टरनेसनल जोइन्ट भेन्चर गर्यो ग्लोबल बिजनेस एरेनामा इन्टर गर्नको लागि। अनि सिनोभेसन कम्पनी भनेको चाहिँ एउटा एमएनसी कम्पनी हो, जसले चाहिँ वाइड रेन्ज अफ बिजनेस अपरेसनलाई इन्भल्भ गर्छ, जसले चाहिँ hotel and resorts, wild life, inbound tourism, food beverage, real estate, cement, financial सर्भिसहरूमा काम गर्छ। आजको सिनेरियोमा सिजीको अन्डरमा 136 company छ अन्डर the Chaudhary group होइन, विथ अ डाइभर्सिफाइड बिजनेस है त। सो यो थियो success story of Chaudhary Group. अब थोरै कुरा गरौँ success story of Golchha Organization. Golchha Organization was founded in 1934 by Ramlal Golchha and has become the renowned business houses in Nepal होइन। उहाँ he started Hansraj Hanuman Mill, यहाँबाट स्टार्ट भएको हो उहाँको यो Golchha Organization. Hansraj Hanuman Mill as his first company in Biratnagar to export jute from Nepal to various industries in India. नेपालको जुटलाई इन्डियाको भेरियस इन्डस्ट्रिजसम्म एक्सपोर्ट गर्नको लागि इस्टाब्लिस भएको हंसराज हनुमान मिल चाहिँ गोल्छा अर्गनाइजेसनको फाउन्डेसन हो। The establishment of Golchha Organization pave the way होइन। यसले चाहिँ इन्डस्ट्रियल डेभलपमेन्टमा चाहिँ धेरै ठुलो चाहिँ पाथ क्रिएट गर्यो होइन। अनि आजको सिनेरियोमा Golchha Organization more than 100 कम्पनीजलाई govern गर्छ, which has been playing significant roles in development of industrial and commercial activities in Nepal होइन। It is the pioneering industrial group हो नेपालको केसमा, किन भन्दाखेरि it has the credit for establishing the first factory of Nepal, Biratnagar Jute Mill, 1937मा। Ramlal Golchha पछि उहाँका दुईजना छोराहरू हंसराज र हुलासचन्दले गोल्छा सेक्टरलाई चाहिँ टेक ओभर गर्नुभयो।
जसले चाहिँ कन्सिस्ट गर्थ्यो इन्डस्ट्रियल सेक्टर, ट्रेडिङ सेक्टर र सर्भिस सेक्टर। अनि it is regarded as the first group in country to start the overseas product of the export of the Nepali product है त। ओभरसिज एक्सपोर्ट सुरु गर्ने पहिलो ग्रुप चाहिँ गोल्छा अर्गनाइजेसन हो भन्ने चाहिँ नेपालको हिस्ट्री स्टिल छ। अब 1981सम्म आइपुग्दै गर्दाखेरि हुलास स्टिल इन्डस्ट्रिज चाहिँ गोल्छा अर्गनाइजेसन र स्विजरल्यान्डको कम्फर्टको चाहिँ ग्रिनफिल्ड भेन्चरमा चाहिँ इस्टाब्लिस भयो 1985मा आएर। अनि which is the group in 1988 होइन। 1988मा चाहिँ गोल्छा अर्गनाइजेसनले चाहिँ हिम इलेक्ट्रोनिक्स भन्ने एउटा नयाँ काम सुरु गर्यो, जसले चाहिँ काम गर्थ्यो production and supply of electrical युटिलिटिजमा होइन। एनदर मेजर बिजनेस भनेको गोल्छा इन्डस्ट्रीको अर्को मेजर बिजनेस भनेको 1998मा Hansraj Hulaschand and company to introduce the popular two wheeler brand Bajaj in Nepal. नेपालमा बजाज ब्रान्ड इन्ट्रोड्युस गर्ने क्रेडिट पनि गोल्छा अर्गनाइजेसनलाई नै जान्छ। अनि now it is operating in many companies in terms of management and investment, which covers many areas of businesses such as jute, iron investment. यो सेक्टरहरूमा गोल्छा कम्पनी अझै पनि काम गरिरहेछ। नेक्स्ट छ हाम्रो ज्योति ग्रुप होइन, which was founded by Bhujratna Kansakar by establishing a cloth shop, लुगा पसलबाट सुरु भएको। Later on he started to produce copper items and started exporting household utensils to Tibet and Tibet through Kalimpong होइन। तिब्बत अनि तिब्बतबाट कालिम्पोङको उसमा चाहिँ उनले चाहिँ त्यो एक्सपोर्ट सुरु गरे होइन। अनि after the political changes in Tibet he stop trading then. तिब्बतमा भएको पोलिटिकल चेन्जेस पछाडि चाहिँ कन्साकारले चाहिँ ट्रेड चाइना तिब्बतसँगको ट्रेडलाई स्टप गरेर he move to Calcutta, tried his hand on iron mining. अनि त्यस पछाडि 1940sमा चाहिँ उनी कलकत्ता गए र कलकत्तामा चाहिँ उनले आफ्नो आइरन माइनिङमा चाहिँ आफ्नो काम सुरु गरे। अनि the Kansakar's business quest in India. अनि 1960sमा गएर चाहिँ त्यो बिजनेस क्वेस्ट चाहिँ इन्डियामा इन्ड भयो जब उनी नेपाल फर्किए। अनि नेपाल फर्किँदै गर्दाखेरि 1961मा उनका छोरा Maniharsh Kansakar establish Himal Iron and Steel, नेपालको पहिलो iron and steel factory, laying the foundation to the Jyoti Group from the 1960s है त। The firm moved to the production of cement, textile, steel and wires and gases and medicine delivery of services होइन। अनि यो चिजहरूको प्रडक्सनमा चाहिँ ज्योति ग्रुप मुभ भयो है। आइरन स्टिल सँगसँगै cement, textile, steel, wire, gas, मेडिसिनहरूको प्रडक्सनमा अनि यसको डेलिभरीको यो सर्भिसहरूको डेलिभरी जस्तो engineering, import export, logistic solution, tourism, health care जस्ता सर्भिसहरूको डेलिभरीमा चाहिँ ज्योति ग्रुप सिफ्ट भयो होइन। अनि त्यो ग्रुपले चाहिँ आज एउटा स्ट्रङ प्रेजेन्स मेन्टेन गरेको छ टु विलर इन्डस्ट्रीमा चाहिँ ever since it establish Syakar company in 1976, जुन चाहिँ नेपालमा अथोराइज डिस्ट्रिब्युटर अफ होन्डा अनि later Hero Honda for two wheelers in 1986। अहिलेको होन्डाको अथोराइज डिस्ट्रिब्युटर हो, लेटरमा अगाडि चाहिँ हिरो होन्डाको है त 1986मा। अनि currently Syakar serves as the authorise distributor and retailer of Honda two and four wheelers होइन। अनि त्यस पछाडि फिलिप्सको home appliance, while another subsidiary Nepal General Marketing, यो पनि ज्योति ग्रुपको एउटा सब्सिडिज हो, serves as the executive authorise distributor of Hero bikes होइन। From service, trading and manufacturing. अब यो ग्रुपमा चाहिँ यो ग्रुप चाहिँ सगरमाथा इन्सुरेन्स कम्पनी र ग्रान्डी इन्टरनेसनल हस्पिटलको बिजनेस प्रमोटर पनि हो है। अनि कुरा गरौँ अर्को ग्रुप छ हामीसँग well renowned group Bhatbhateni group है। बिबिएसएम यो नाम नसुनेको नेपाली प्रायः कमै होला। 1984मा मिनबहादुर गुरुङले इस्टाब्लिस गर्नुभएको यो ग्रुप, अनि he is the owner and chairman still होइन। अनि यो चाहिँ एउटा सटरमा 120 स्क्वायर फिटको सटरमा 35,000 रुपियाँ इन्भेस्ट गरेर स्टार्ट गरिएको कोल्ड स्टोर चाहिँ यसको स्टेपिङ स्टोन हो, फाउन्डेसन स्टोन हो है त। अनि Mister Gurung started career as banking service holder, अनि later on he left the banking service to dedicate himself to the store होइन। पहिला चाहिँ उनी ब्याङ्कमा जागिरे थिए, पछि ब्याङ्कको जागिर छोडेर पसलमै कै लागि भनेर ब्याङ्कको जागिर छोड्नुभयो। अनि now Bhatbhateni has combined 1 billion square feet sales area across its 25 locations and employs around 3,000 full time employees अनि जहाँ चाहिँ 95% चाहिँ वुमेन हुनुहुन्छ। अनि आज डेली सेल भाटभटेनीको डेली सेल्स चाहिँ अराउन्ड नेपालको 6.5 crore, that is 6,50,000 of US dollar होइन। अनि Bhatbhateni is also the largest tax payer in retail sector in Nepal होइन। नेपालको leading super market and departmental store chain हो आजको कन्डिसनमा, क्यापिटल सिटी र सेभरल इकोनोमिक हब्समा स्प्रेड भइसकेको छ। अनि 2 लाख कस्टमर, 2 लाख प्लस कस्टमर चाहिँ भाटभटेनीमा डेली सपिङका लागि चाहिँ भिजिट गर्ने गर्छन् आजको सिनेरियोमा। As Nepal's largest retail chain, Bhatbhateni offers a range of 1,50,000 products from 1,500 locals and international suppliers. एक लाख, 1.5 लाख पैसा प्रडक्ट चाहिँ, 1.5 लाख प्रडक्ट चाहिँ भाटभटेनीमा 1500 सप्लायरबाट चाहिँ एभाइलेबल रहेको छ होइन। Ranging from groceries and fresh produce, cosmetics, toiletries, broad range of international liquor अनि extensive choice of kitchenware, clothing, sporting goods, each and everything. भाटभटेनीमा नभने केही पनि छैन होइन। So it also maintains a long term goal of establishing farmer cooperatives in Nepal to source its fresh produce होइन। फ्रेस प्रडक्ट्सको चाहिँ सोर्स चाहिँ नेपालको एउटा फार्मर कोअपरेटिभमाबाट चाहिँ उसले लिइरहेको छ। अनि उसको इस्टाब्लिस लङ टर्म गोल चाहिँ त्यो कोअपरेटिभ इस्टाब्लिस गर्ने हो होइन, which will give employment to 50,000 people, likely position Bhatbhateni as the largest corporate tax payer in the country है त। सो अब अलिकति फेलर स्टोरिजको पनि कुरा गरौँ होइन। फेलर स्टोरिजहरू पनि छन् नेपालमा, प्रशस्त छन्। अझ नेपालको पब्लिक इन्टरप्राइजेसहरू त म्याक्सिमम् इक्जाम्पल अफ फेलर्स हो। यहाँ कुरा गरौँ, सुरु गरौँ विराटनगर जुट मिलबाट। Biratnagar Jute Mill was the Nepal's first production factory which was established under the leadership of Prime Minister Juddha Shamsher Rana in 1930. यो विषयमा हामीले अघि उतापट्टि गोल्छा अर्गनाइजेसनमा पनि कुरा गर्दाखेरि थोरै कुरा गऱ्यौँ है त। Biratnagar Jute Mill was run by the government till 1990s. 1990सम्म गभर्मेन्टले चलाइरहेको थियो। त्यस पछाडि 2002 पछाडि प्राइभेटाइजेसनको पोलिसीले गर्दाखेरि चाहिँ फ्याक्ट्री ह्यान्डेड गरियो एरियान्ट मल्टी वानलाई होइन। Multi one operation, political intervention र लेबर प्रब्लमले गर्दाखेरि त्यो चाहिँ ह्यान्डओभर गरियो एरियन्टलाई है त। सो कन्सिक्वेन्टली अनि त्यस पछाडि गभर्मेन्टले चाहिँ अब त्यो फेरि पोलिटिकल इन्टरभेन्सन अनि लेबर प्रब्लमले गरेर पनि पछि फेरि चाहिँ government decided to shut down the factory. गभर्मेन्टले चाहिँ त्यो फ्याक्ट्री बन्दै गर्ने डिसिजन लियो 550 मिलियन 2000 इम्प्लोइजलाई तिरेर है त। So this was the failure story of Biratnagar Jute Mill. 2014मा चाहिँ फ्याक्ट्री चाहिँ कोलकाता बेस्ड कम्पनी विन्सम इन्टरनेसनललाई ह्यान्डओभर गरियो, but again it was very close होइन। फ्याक्ट्री फेरि 2016मा रिओपन भयो अनि म्यानेजरियल इस्युज गरेर फेरि बन्द भयो। Private company instead of running the factory try to sell the land of the mill in 2017 होइन। त्यो फ्याक्ट्री चलाउनुभन्दा पनि बढी चाहिँ त्यो विराटनगर जुट मिलको जग्गाहरू बेच्न थाल्यो त्यो कम्पनीले, अनि जुन चाहिँ गभर्मेन्टले हल्टेड गर्यो। Supreme Court ruled in behalf of the private company होइन। के अरे प्राइभेट कम्पनीको फेभरमा सुप्रिम कोर्टले डिसिजन दियो, तर एक्चुअल सेल कहिले पनि भएन। Factory resumed producing twine and jute sacks again in September 11, 2028, but it was also not run smoothly. फेरि पनि त्यो स्मुथली रन हुन सकेन होइन। It is mostly remembered for initiating the democracy movement against Rana dynasty अनि at present it is also a tourist attraction for locals due to its लामो हिस्ट्री है। कुरा गरौँ जनकपुर चुरोट कारखाना, Janakpur Cigarette Factory. It was established in 1965 as a gift of the then Soviet Union, तत्कालीन सोभियत सङ्घ, अहिलेको Russia. The factory was a market leader during its prime time. उसको प्राइम टाइममा एकदमै मार्केटको लिडिङ फ्याक्ट्री थियो। It manufacture popular ब्रान्डहरू थियो। आज पनि हामी याक चुरोट होइन, देउराली चुरोटहरू आज पनि आज धेरैको मन मस्तिष्कमा त्यो नाम आउने गर्छ। That was the production of Janakpur Cigarette Factory होइन। अनि at the best time of its operation period it was considered at the highest tax payer factory, though it गभर्मेन्टको को ओनरसिपमा भए पनि it was the highest tax payer factory होइन। अनि सूर्य नेपाल प्राइभेट लिमिटेडको इन्ट्री भइसके पछाडि सिगरेट म्यानुफ्याक्चरिङ बिजनेसमा चाहिँ 1986तिर आउँदै गर्दाखेरि चाहिँ जनकपुर सिगरेट फ्याक्ट्रीको त्यो एकाधिकार चाहिँ इन्डेड भयो। अनि कम्पनीले पनि बिस्तारै लस फेस गर्न थाल्यो र 2010सम्म आइपुग्दाखेरि त 170.80 मिलियनको लसमा कम्पनी पुग्यो। अनि the major reason भनेको चाहिँ scrap machine, political intervention, over staffing, misuse of resource, corruption अनि मिसम्यानेजमेन्ट एन्ड एडमिनिस्ट्रेटिभ फल्ट्सको कारणले चाहिँ 170.80 मिलियनको लसमा चाहिँ 2010सम्म चाहिँ जनकपुर सिगरेट फ्याक्ट्री पुगिसकेको थियो। अनि by according to the government of Nepal, Janakpur Cigarette Factory owns building, lands and buildings in 26 locations नेपालमा। पूर्वमा विराटनगरदेखि पश्चिममा, सुदूरपश्चिममा महेन्द्रनगरसम्म चाहिँ 26वटा ठाउँमा चाहिँ जनकपुर सिगरेट फ्याक्ट्रीको आज पनि जग्गा जमिन छ, होइन। The property valuation of the factory has been estimated to be over 8 billion. अनि लार्जेस्ट प्लट अफ 33.5 बिघा जनकपुरमा छ। The factory sold a prime lot of land नयाँ बानेश्वरको चाहिँ सिआइटीलाई बेचेको छ 722 मिलियनमा, but the money was not enough to get back on its feet है। त त्यति 722 मिलियनमा नागरिक लगानी कोषलाई बेच्दै गर्दाखेरि पनि त्यो कम्पनी उठ्न सक्ने अवस्थामा चाहिँ थिए, त्यो फन्ड थिएन, होइन। गभर्मेन्ट is plan, अहिले चाहिँ गभर्मेन्टले जनकपुर चुरोट कारखानालाई रिभाइभ गराउनलाई चाहिँ खोजिरहेको छ, त्यो प्लानमा छ। अनि हेज फर्म the committee, त्यसको लागि चाहिँ नेसेसरी स्टडीको लागि चाहिँ कमिटी फर्म भएको छ। अब कुरा गरौँ भ्रिकुटी कागज कारखानाको, होइन। Bhrikuti Paper and Pulp Limited, त्यो पनि इस्टाब्लिस थियो 1995, 1985 एडीमा। कम्पनी एक्ट 2021को अन्डरमा चाहिँ इस्टाब्लिस गरिएको थियो। अनि कम्पनी ऐन 2021को अन्डरमा चाहिँ 1985 एडीमा, which is around 2000, 1985 plus 57 कति हुन्छ? 1985 plus 57 is 2042, 42 सालमा इस्टाब्लिस भएको थियो। यसले चाहिँ 80 टन पेपर चाहिँ एक दिनमा प्रड्युस गर्थ्यो। At the beginning stage of its operation, it was operated effectively, having use of high level of production capacity, production capacity higher level. अनि मेजर पेपर बायर थियो जनक शिक्षा सामग्री केन्द्र, साझा प्रकाशन, गोरखापत्र सहितका अरू केही प्राइभेट इन्स्टिट्युसन्सहरू चाहिँ यो कम्पनीको, यो इन्टरप्राइजको चाहिँ एउटा one of the major buyers थियो, होइन। अनि 1992मा आउँदै गर्दाखेरि चाहिँ यो पनि प्राइभेटाइज गरियो। अनि since that it has been owned by Golchha Organization, Golchha अर्गनाइजेसनले own गरिरहेछ। अनि 2008मा आउँदै गर्दा, 2008मा आउँदै गर्दाखेरि चाहिँ वर्कर्सले चाहिँ एउटा प्रोटेस्ट गरे, ड्यु टु फ्याक्ट्री एडमिनिस्ट्रेसनले चाहिँ स्यालेरी इन्क्रिज ग्रान्ट गरेन, होइन, had not granted the increase salary that the government had made for the worker. गभर्मेन्टले चाहिँ श्रमिकहरूको लागि भनेर बढाएको तलब चाहिँ फ्याक्ट्रीले दिएन, होइन। सो त्यहाँ चाहिँ प्रोटेस्ट भयो। अनि the workers accused the company of ignoring their request. उनीहरूले चाहिँ त्यो चाहिँ ब्लेम लगायो, आफ्नो रिक्वेस्ट नमानेको। अनि स्टप वर्किङ अन्टिल the, त्यस पछाडि चाहिँ कहाँ यो म्याटर सल्भ नहुने जेलसम्म हामी काम गर्दैनौँ भनेर like a pen down movement चल्यो है त। सो 485 वर्कर्समध्ये 333 चाहिँ पर्मानेन्ट इम्प्लोइज थिए। अनि however, after management realized that there was little chance of reviving business, त्यस पछाडि एउटा सानो चान्स छ रिभाइभिङको भन्ने चाहिँ रियलाइजेसन भइसकेपछि it paid off around, होइन, त्यसले यस पछाडि चाहिँ 150 टेम्पोररी वर्कर्सलाई चाहिँ कन्ट्र्याक्टमा हायर गर्यो। तर 30 नोभेम्बर 2011सम्म आइपुग्दै गर्दाखेरि Bhrikuti Paper and Pulp Limited, the largest paper mill in the country, was shut down permanently. त्यस पछाडि चाहिँ 2011मा त्यो पर्मानेन्टली सटडाउन भयो। बिफोर the closure इन्डस्ट्रीको प्रोसिडिङ, के अरे, प्रड्युसिङ चाहिँ 1530 टन पर मन्थ थियो। It was selling paper around 60,000 per ton. According to the factory official, the closure of the factory has forced the country to import. त्यो क्लोजरले चाहिँ नेपाललाई चाहिँ एडिसनल 90 मिलियन बराबरको पेपर चाहिँ एभ्री मन्थ इम्पोर्ट गर्नको लागि फोर्स गरेको छ है। That was due to of the closure है। अनि the workers accused the company, होइन, अनि इग्नोरिङ रिक्वेस्टहरूको कारणले गर्दाखेरि चाहिँ। ल, विथ this है, यो च्याप्टरको पनि पार्ट कम्प्लिट हामीले सकेका छौँ। सक्सेस स्टोरिज र फेलर स्टोरिज सँगसँगै पार्ट वानको इमर्जिङ एन्टरप्रेनरसिप कन्सेप्टहरू सहितको यो युनिट 6 पनि सकेका छौँ। यो एक्सप्लेनेसन यहाँहरूलाई इफेक्टिभ नै लाग्यो होला भन्ने आशासहित र अर्को भिडियोमा अर्को नयाँ कन्सेप्टमा यहाँ फेरि पनि भेट्ने बाचासहित अहिलेका लागि म यो भिडियोबाट यहाँहरूमा बिदा माग्छु। स्टे ट्युन्ड, स्टे मोटिभेटेड अनि see you on the next one.